भिपिएन जसलाई हामी भर्चुअल प्राइभेट नेटवर्क भन्छौँ, खासमा प्रविधिको हिसाबले त्यो गलत होइन, प्रविधि आफैमा गलत छैन। कहाँ के कसरी प्रयोग गरिन्छ त भिपिएन भन्दाखेरि दुई चारवटा कारणहरू छन्। जस्तो तपाईँले चाहिँ आफ्नो डेटाहरू चाहिँ इन्क्रिप्टेड गरेर पठाउनलाई अरूले पढ्न नमिलोस् भन्ने हिसाबले कहीँ युज गरेको हुन्छ, कहीँ चाहिँ एनोनिमिटीका लागि युज गरिएको हुन्छ। जस्तो तपाईँले चाहिँ कुनै काम गर्नुहुन्छ भने तपाईँको चाहिँ आइडेन्टिटीलाई चाहिँ यसले एक लेभलको हाइड गर्छ, एउटा त्यो पाटोमा छ भने जुन अहिलेको अवस्था आएको छ, कुनै जियो लोकेसनमा कुनै चिज ब्यान्ड छ भने त्यसलाई चाहिँ बाहिरको आइपीबाट रिक्वेस्ट गरेको हुँ भन्ने भान पारेर त्यसलाई एक्सेस गर्न सकिने यो पनि वेहरू छ। त्यसैले र हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले चाहिँ इन्ट्रानेट भन्छौँ, जसलाई इन्टरनेट होइन कि इन्ट्रानेट विदिन अर्गनाइजेसन चलाउनलाई धेरैजसो हाम्रो फाइबरको नेटवर्कहरू भिपिएनमै हुन्छ। त्यो जसले पनि जुन अर्गनाइजेसनले पनि गर्छ, इभन नेपाल प्रहरीको पनि आफ्नो 300+ अर्गनाइजेसनहरू हाम्रो शाखाहरू जोडिएका छन् हाम्रो इन्ट्रानेटमा। हामीले टेक्नोलोजी भिपिएनै युज गरेको छौँ। त्यो टेक्नोलोजीले हिसाबले गलत होइन। तर अहिलेको जुन सन्दर्भ यहाँले जोड्नुभयो, अब यहाँ के भयो भने सामाजिक सञ्जाल चलेन, त्यसलाई चलाउनलाई भिपिएन प्रयोग गरे। अब भिपिएन प्रयोग गर्दाखेरि के गर्छौँ त हामीले भने चाहिँ आफ्नो मोबाइलमा प्ले स्टोरबाट भिपिएनको सफ्टवेयर डाउनलोड गर्छौँ र इन्स्टल गर्छौँ। अब कुरो कहाँ हो भने जुन सफ्टवेयर डाउनलोड गरिन्छ, जुन कम्पनीको हो, त्यो कम्पनी कति रिलायबल हो भन्ने कुरा चाहिँ क्वेसन आउँछ सबभन्दा ठुलो। किनभने भिपिएन प्रयोग गर्दाखेरि हजुरले गरेका गतिविधिहरूको लगहरू उसले राख्छ कि राख्दैन, एउटा क्वेसन। राख्यो भने इथिकली बाउन्ड छ कि उसले भोलिका दिनमा ती लगहरू, तपाईँको गतिविधिहरू गरेका प्रक्रियाहरूलाई भोलि त्यसलाई केही मार्केटमा चाहिँ भोलि मार्केटिङका लागि प्रयोग गर्छ अथवा गलत प्रवृत्तिमा प्रयोग गर्छ भन्ने कुरा के छ त, गर्दैन भन्ने हो। त्यो कुराहरू क्वेसनहरू आउँछन्। कति भिपिएनहरूले के गर्छ, एडहरू पनि रन गराउँछ। जस्तो अहिले पनि यहाँहरूले कति एप चलाउँदाखेरि एडहरू आउँछ जसले इरिटेट गर्छ, त्यो उनको मार्केटिङ पर्पोज हो एक हिसाबले। त्यो बन्द नगरिन्जेलसम्म चलिरहेको छ, हामीले वेट गर्नुपर्छ। त्यो पनि स्ट्राटेजी हुनसक्छ पैसा कमाउने। अर्को कसै कसै मालवेयर इन्जेक्ट गर्न पनि सक्छ, थाहा छैन। मालवेयरहरू .एक्सीमा पनि हुन्छन्, एपिकेको रूपमा पनि हुन्छन्, कतिखेर इन्स्टल हुनसक्छ। अब के फर्ममा छ भने त्यो मालवेयरहरू इन्जेक्ट भयो भने तपाईँको त गतिविधिहरू फेरि उसले मोनिटर गर्छ र गलत प्रवृत्तिमा युज हुनसक्छ। र सँगसँगै कति भिपिएनहरूले के गर्छ भन्दाखेरि तपाईँको पर्मिसन माग्छ। जस्तो यहाँहरूलाई थाहा होला, मोबाइलमा कुनै सफ्टवेयर डाउनलोड गर्नुभयो भने त्यसले तपाईँको कन्ट्याक्टको पर्मिसन लिन्छु, तपाईँको फोटोको पर्मिसन लिन्छु भन्छ। हो, त्यो नजान्ने मान्छेले सबै क्लिक गरेर ओके ओके गर्दै जाँदा भोलि त्यसको मिसयुज हुन्छ कि, हो, यी पाटाहरू चाहिँ छन्। त्यसैले अहिलेसम्म हाम्रो अवस्था के छ भने यसरी आएको पीडितको अवस्था ठ्याक्कै त छैन, तर विभिन्न ठगीहरू, स्पेसली अनलाइन ठगी, ह्याकिङ गर्दाखेरि अथवा डाटा ब्रिचका केसमा यी ब्याड एक्टरहरूले यो प्रविधिको दुरुपयोग गरी अथवा यसलाई चाहिँ गलत तरिकाबाट आफ्नो आइडेन्टिटी हाइड गर्नलाई प्रयोग गरेको अवस्था चाहिँ छ।